नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ स्टक मार्केट च्यानलमा। सदा चाहिँ आज पनि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आजको भिडियोमा नेप्सेलाई सम्पूर्ण इन्डिकेटरहरूबाट एनालाइसिस गर्नेछु। Hourly time frame, daily time frame लगायत टेक्निकल अवस्थाहरू हेर्नेछु र सबै सेक्टरहरूको पनि एनालाइसिस गर्नेछु। त्यस कारणले गर्दाखेरि आजको भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला भन्दै र च्यानलमा नयाँ हुनुहुन्छ वा च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, नजिक रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यो नोटिफिकेसनमा गएर अल दबाइदिनु होला ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले यस्ता यस्ता खालका भिडियोहरू हेर्नु पर्छ। आज यहाँहरूले देख्न सक्नुहुन्छ आज नेप्से इन्डेक्स 2.19% 58.55 अङ्कले घटेर 2604.96 बिन्दुमा आइपुगेको छ। 4 अर्ब 65 करोडको कुल कारोबार भएको छ भने 1 करोड 3 लाख 45,903 किता सेयरहरू कारोबारमा आएका छन् भने 16वटा कम्पनी घटेको छ भने 235वटा कम्पनी घटेको छ। 16वटा कम्पनी बढेको छ भने 235वटा कम्पनी घटेको छ भने एउटा कम्पनीको कुनै परिवर्तन भएको छैन। आजको टप गेनर्समा चाहिँ यो सिक्लेस र टिएसएल रहेको छ र अरू सबै देख्न सक्नुहुन्छ यो डिभेन्चर रहेको छ, यो पनि डिभेन्चर रहेको छ, ऋणपत्र रहेको छ। र त्यसै गरी आजको टप लुजर्समा चाहिँ हामी हेर्छौँ भने यो भूगोल एनर्जी डेभलपमेन्ट कम्पनी, एनआरआइसी, नेपाल रिइन्सुरेन्स, यो समुन्नत योजना ग्लोबल आइएमई, त्यसै गरी माथिल्लो मैलुन खोला जलविद्युत कम्पनी लिमिटेड र पञ्चकन्यामा हाइड्रो पावर कम्पनी लिमिटेड रहेका छन् भने टप ट्रान्जेक्सनमा कारोबार कम्पनीमा देखिन्छ स्टार, एचबिएल, एचआरएल, युएनपिएल, एनआरआइसी लगायतका कम्पनीहरू रहेका छन् है। त्यसै गरी आज यसो इन्डेक्सहरू पनि हेर्छौँ भने सबै इन्डेक्सहरू लगभग रातो भएको हामी देख्न सक्छौँ र सब इन्डेक्सहरूमा पनि हेर्छौँ भने कुनै पनि इन्डेक्सले चाहिँ आज हरियो बनाएको छैन, सबै इन्डेक्स रातो भएको छ भने यो चार्टलाई पनि यसरी हेर्छौँ भने माथि 2662बाट खोलेको बजारले चाहिँ तल यात्रा लियो 11 बजेर 21 मिनटमा, त्यसपछि घट्दै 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 अन्त्यमा आएर झरेरै आएर बन्द दिएको छ है, मोड्नै सकेन। भनेपछि के कस्तो अवस्था रहेको छ त? यस्तो अवस्था भनेको चाहिँ लगानीकर्ताको कन्फिडेन्सको कमी रहेको जस्तो देखिन्छ है। त्यसै गरी आवरली टाइम फ्रेममा हेरौँ, आवरली टाइम फ्रेममा यसरी हेर्छौँ भने आज देख्न सक्नुहुन्छ यो एरिया छ, यो 2580को एकदम 84को यत्रो डिमान्ड एरिया नजिकै आउँदै गरेको अवस्था छ। अब भोलिको दिन यहाँबाट फेरि यसले बाउन्स दिएर यहाँसम्म आउन सक्ला जस्तो देखिन्छ। त्यस कारणले गर्दा अब केही दिन यही ठाउँमा चाहिँ यो लगभग यो 2690बाट लिएर 2580बाट लिएर 2690सम्म चाहिँ यहीँ आएर चाहिँ बजारले चाहिँ केही दिन कन्सोलिडेसन गर्ला जस्तो देखिन्छ है। किनभने चाहिँ देख्न सक्नुहुन्छ यहाँबाट यसरी एम प्याटर्न बनाएर तल झऱ्यो होइन, अब फेरि यहाँबाट चाहिँ यहाँबाट आउला, फेरि कन्सोलिडेट होला। त्यस कारणले गर्दा केही दिन चाहिँ योभन्दा तल त बजार सस्टेनै होला जस्तो देखिन्छ, योभन्दा तल नझर्ला, योभन्दा तल गयो भने थप तल जान सक्छ। यो भनेको स्ट्रङ डिमान्ड एरिया रहेको छ। अब यो ब्रेकआउट अफ स्ट्रक्चर हुन्छ यहाँबाट र यहाँ गयो भने यहाँबाट क्यारेक्टर चेन्ज रहेको छ। त्यस कारणले गर्दाखेरि पनि योभन्दा तल चाहिँ सकेसम्म नजाला। योभन्दा यही एरियामा चाहिँ यहाँबाट लिएर यहीँ 2690बाट लिएर यही 2580सम्म चाहिँ केही दिन चाहिँ यसले चाहिँ यस्तै कन्सोलिडेसन गर्ला देखिन्छ। आज त देख्न सक्नुहुन्छ माथि जाला भनेको त आज यहीँबाट के गरेको छ त लगातार कन्टिन्युली रातो बनेर तलतिर झरेको अवस्था हामी देख्न सक्छौँ भने यसरी हेर्छौँ भने बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने यस्तो देखिन्छ। अब यहाँहरूले देख्न सक्नुहुन्छ बोलिङ्गर ब्यान्डबाट यस्तो तरिकाले चाहिँ हामी अलिकति केही हटाइदिउँ इन्डिकेटरहरू, बोलिङ्गर ब्यान्डलाई हटाउँ। देख्न सक्नुहुन्छ यो एरियामा बजारले चाहिँ के गरेको छ त भनेपछि यसरी चाहिँ सपोर्ट लिएको देखिन्छ। यो एरियामा सपोर्ट रेजिस्टेन्सको कुरा गर्ने हो भने 2580को सपोर्ट रहेको छ, लगभग 2600को सपोर्टलाई चाहिँ तलतिर जान खोजेको जस्तो देखिन्छ र 2580बाट लिएर यही हाराहारीमा लगभग 2730को चाहिँ एउटा एकदम स्ट्रङ डिमान्ड छ डेली टाइम फ्रेममा हामी हेर्न सक्छौँ। अब यसले चाहिँ यो 2730लाई ब्रेकआउट गर्न पर्यो र यो देख्न सक्नुहुन्छ यो 2580लाई चाहिँ ब्रेकडाउन गर्न भएन। 2580लाई ब्रेकडाउन गरेर तल गयो भने थप यो 2480सम्म रहनेछ। यहाँबाट ब्रेकआउट स्ट्रक्चर हुन्छ र यहाँबाट ब्रेकआउट स्ट्रक्चर हुने बित्तिकै यो एरियालाई पनि ब्रेकआउट गऱ्यो भने तलतिर ब्रेकआउट गऱ्यो भने क्यारेक्टर चेन्ज हुनसक्छ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने यो एरियासम्म सकेसम्म नआउला, यहीँ सस्टेन भएर यहीँबाट बजारले फर्किनु पर्ने हुन्छ र केही दिन यो एरियाबाट लिएर यो एरियासम्म चाहिँ कन्सोलिडेट गर्ला जस्तो देखिन्छ अहिले। अब आगामी दिनहरूमा चाहिँ।
केही दिन। त्यसपछि तिहारपछि लगत्तै यसले चाहिँ फेरि पुनः बाउन्स ब्याक गर्ला जस्तो देखिन्छ। तर अहिलेको अवस्थामा चाहिँ त्यस्तो बढ्ने सम्भावना चाहिँ हामी देख्दैनौँ। तैपनि यो चाहिँ यही एरियामा चाहिँ सस्टेन्ड भएर यहीँ कन्सोलिडेट गर्ला केही दिनको लागि जस्तो देखिन्छ है। त्यसै गरी हामी यसलाई इन्डिकेटर वाइज पनि हेरौँ। सबैभन्दा पहिले आरएसआईबाट हेरौँ। आरएसआईले कस्तो अवस्था सिर्जना गरेको छ त? आरएसआईबाट हेर्छौँ भने 38 लगभग ओभरसोल्ड जोनमा आइसकेको छ भनेपछि आरएसआई ओभरसोल्ड जोनमा आएको छ भनेपछि पक्का पनि भोलिका दिनहरूमा चाहिँ अब लगानीकर्ताको चासो बढ्यो भने, कन्फिडेन्ट बढ्यो भने, आत्मविश्वास बढ्यो भने यहाँबाट बाउन्स ब्याक देला जस्तो देखिन्छ। तर आत्मविश्वास बढेन भने चाहिँ अब हामीले चाहिँ के भन्ने, अब लगानीकर्ताको आत्मबल बढेन भने, लगानीकर्ताहरूले किन्नु भएन भने चाहिँ बढ्ने सम्भावना चाहिँ बढी देख्दैनौँ है। किनभने चाहिँ यो चाहिँ अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने बजारको अवस्थालाई चाहिँ मध्यनजर गर्छौँ भने राजनीतिक अस्थिरताले पनि जेनजीको आन्दोलनपछि भएको राजनीतिक अस्थिरताले गर्दाखेरि पनि यस्तो नेगेटिभ मोड लिएको जस्तो देखिन्छ। बजार बढ्न नमानेको जस्तो देखिन्छ। बजारले चाहिँ यो देख्न सक्नुहुन्छ बेरिस डाइभर्जन क्रिएट गरेको देखिन्छ। हायर हाई बनायो, हायर लो बनायो, लोयर हाई बनायो, फेरि लोयर लो बनाएको छ। लोयर हाई लोयर लो बनाएर तलतिर झर्दै गरेको अवस्था देखिन्छ। जबसम्म यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्दैन तबसम्म चाहिँ बजारमा चाहिँ एउटा छोटो चाम चाहिँ देख्न अलि समय लाग्ला जस्तो देखिन्छ है। अहिलेको अवस्थामा चाहिँ त्यस्तो देखिन्छ बजारको अवस्था। फेरि पनि हेरौँ, देख्न सक्नुहुन्छ भोल्युम पनि लगभग भोल्युमभन्दा तलतिर आइसकेको छ। यो इन्डिकेटर पनि लगभग भोल्युम पनि यसरी लगभग ड्राई हुँदै गएको अवस्था देखिन्छ। त्यस कारणले गर्दाखेरि पनि बजार केही दिन कन्सोलिडेट हुँदै जाला जस्तो देखिन्छ है। त्यसै गरी एमएससिडीबाट पनि हेरौँ कस्तो अवस्था सिर्जना गरेको छ त। एमएससिडीबाट चाहिँ छ्याङ्गै देख्छ यहाँ हिस्टोग्रामहरू लगभग मधुरो भएको थियो गत दिन अन्तिम दिनको कारोबार दिन दसैँ अगाडि, तर दसैँ पछि लगत्तै आज खोल्ने बित्तिकै देख्न सकिन्छ रातो भएको अवस्था देखिन्छ। यो पनि त्यस्तो राम्रो सङ्केत चाहिँ होइन है। त्यसै गरी अब हामी बोलिङ्गर ब्यान्डबाट पनि हेरौँ। बोलिङ्गर ब्यान्डबाट बजारलाई हेरौँ। बोलिङ्गर ब्यान्डबाट पनि यसरी हेर्छौँ भने लगभग मिडल ब्यान्ड र लोयर ब्यान्डको बिचमा रहेको छ। अब लोयर ब्यान्डलाई ब्रेकआउट गर्नु भएन है, मिडल ब्यान्डलाई चाहिँ ब्रेकआउट गर्नु पर्यो। जबसम्म मिडल ब्यान्डलाई ब्रेकआउट गर्दैन तबसम्म चाहिँ बजार साइडवेज एरियामै बस्छ जस्तो देखिन्छ, माथि जाला जस्तो पनि देखिँदैन, तल आउला जस्तो पनि देखिँदैन। यही एरियामा चाहिँ सस्टेन भएर यही एरियामा यहाँबाट यहाँ, यहाँबाट यहाँ चाहिँ गर्छ जस्तो देखिन्छ है। अहिलेको अवस्थामा चाहिँ त्यस्तै सिनारियो लगभग हामीले चाहिँ बजारमा अहिले हामी देख्न सक्छौँ है। कस्तो सिनारियो भनेपछि यही एरियामा यहाँ जाने अनि फेरि यहाँ आउने तल झर्ने अनि फेरि यहाँ आउने यहाँ आउने तल झर्ने है। यसरी यसरी चाहिँ यो एरियामा कन्सोलिडेट गरेर केही दिन चाहिँ कन्सोलिडेट गर्ला जस्तो देखिन्छ है। अहिलेको अवस्थामा चाहिँ त्यस्तो सिर्जना अवस्था छ। अब कुन दिन बजारले चाहिँ बाउन्स ब्याक गर्छ भन्ने कुराको लागि चाहिँ हामी कुरेर बस्नुपर्ने आवश्यकता देखिन्छ। त्यसै गरी यसलाई हामी ट्रेन्ड लाइनबाट पनि विश्लेषण गरौँ। यो हटाइदिउँ हामी। ट्रेन्ड लाइनबाट पनि देख्न सक्नुहुन्छ, यो ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ। यो ट्रेन्ड लाइन माथिबाट आएको ट्रेन्ड लाइन, अब यो ट्रेन्ड लाइनदेखि तलै छ अझैसम्म। जबसम्म यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर माथि जाँदैन, यो एरियामा जाँदैन, तबसम्म चाहिँ हामी भन्न सक्दैनौँ। तर गए तापनि यही एरियामा चाहिँ अब साइडवेज भएर यहीँ सस्टेन भएर बस्यो भने राम्रो हुन्थ्यो भन्ने कुरा हो। तर तल नझरे हुन्थ्यो, तल झऱ्यो भने चाहिँ यो देख्न सक्नुहुन्छ, यो क्यारेक्टर चेन्ज रहेको छ। यो एरियाबाट यहाँसम्म आउन सक्ने जस्तो देखिन्छ है यो एरिया। त्यस कारणले यो र यो ब्रेकआउट अफ स्ट्रक्चर जोन हो र यो चाहिँ क्यारेक्टर चेन्ज जोन एरिया है। यहाँबाट चाहिँ क्यारेक्टरलाई चाहिँ चेन्ज गर्न सक्ने प्रबल सम्भावना चाहिँ हामी अहिले यस्तो अवस्थामा देखिन्छ भने भन्ने कुरा म यहाँहरूलाई जानकारी राख्दै केही सेक्टरहरू पनि हेर्न चाहेँ आजको दिनका। सबैभन्दा पहिले म्युचुअल फन्ड हेरौँ। म्युचुअल फन्डलाई यसरी हेर्छौँ भने लगभग म्युचुअल फन्डको पनि लगभग ब्रेकआउट गरेको थियो, तर फेरि आएर करेक्सन फेस गरेको छ। अब यो करेक्सन कहाँसम्म आउँछ? अब यसरी चाहिँ हायर हाई बनाएको थियो, हायर लो बनायो, लोयर हाई बनायो, लोयर लो बनायो, फेरि लोयर हाई बनायो, फेरि लोयर लो बनायो, फेरि यहाँ चाहिँ हायर हाई बनाएको थियो होइन। यो एरियालाई ब्रेकआउट गरेर हायर हाई बनाएको थियो। अब हायर लो भनेपछि यो एरिया चाहिँ 20 चाहिँ ब्रेकआउट हुनु भएन म्युचुअल फन्डमा। जबसम्म यो एरिया ब्रेकआउट हुँदैन तबसम्म चाहिँ हामी ढुक्क हुन सक्छौँ। अब यो एरियालाई चाहिँ ब्रेकआउट गऱ्यो भने यसले पनि यसको ट्रेन्ड परिवर्तन गर्यो भन्ने कुरा बुझ्न सक्छौँ। तर ट्रेन्ड चाहिँ अझै पनि परिवर्तन भएको हामी देख्दैनौँ है म्युचुअल फन्डमा। त्यसै गरी यो फाइनेन्सको पनि हेरौँ।
अब फाइनेन्सको पनि लोयर हाई बनाएको थियो, लोयर लो बनायो, लोयर हाई बनायो, फेरि लोयर लो बनायो। यसले पनि के गरेको छ त ट्रेन्डलाई चाहिँ लगभग परिवर्तन गर्न खोजेको जस्तो देखिन्थ्यो, तर यसलाई ट्रेन्डलाई अप ट्रेन्डको लागि परिवर्तन हुनका लागि चाहिँ सबैभन्दा पहिलो चाहिँ यो एरियालाई ब्रेकआउट गर्नुपर्ने हुन्छ होइन। यसले 2514लाई जबसम्म यसलाई चाहिँ ब्रेकआउट गर्दैन तबसम्म चाहिँ ट्रेन्ड चाहिँ लोयर हाई लोयर लो बनाउँदै तलतिर झर्दै गरेको अवस्था हामी देख्छौँ है बजारमा। त्यसै गरी ट्रेडिङमा पनि हेरौँ, ट्रेडिङ इन्डेक्समा पनि हेर्छौँ भने त्यस्तो सिनारी देख्दैनौँ। यही एरिया यही नै रहेको छ, लोयर हाई लोयर लोको ट्रेन्डै छ, तलतिर जाँदै गरेको छ, अप ट्रेन्डै छ, लोयर डाउनवर्ड ट्रेन्डैमै रहेको छ। र ब्याङ्किङमा पनि हेर्छौँ भने सेम त्यस्तै देखिन्छ, कुनै चेन्ज छैन, सबै सेक्टरमा लगभग त्यस्तै त्यस्तै सिनारियो देखिन्छ। यसमा पनि तलतिर आउँदै गरेको सिनारियो देखिन्छ। अब यसमा पनि यो देख्नु यो एरियालाई जबसम्म ब्रेकआउट गर्दैन 13,303 तबसम्म चाहिँ हामी चाहिँ यसले चाहिँ यस्तै यही एरियामा यहाँबाट लिएर 12,886बाट लिएर 12,432मा चाहिँ यहीँ खेल्ला जस्तो देखिन्छ है। अब म्यानुफ्याक्चरको पनि यसरी हेर्दाखेरि चाहिँ यही एरिया रहेको छ 6,943बाट लिएर लगभग 7,552सम्म यही एरियाको हाराहारीमा साइडवेज बस्ला जस्तो देखिन्छ कन्सोलिडेट गरेर। अनि केही दिनको कन्सोलिडेट पछि फेरि यसले चाहिँ ब्रेकआउट गर्न सक्ला जस्तो देखिन्छ है। सबै सेक्टरहरू त्यस्तै अवस्थामा छन् है। अब माइक्रो फाइनेन्सको पनि हेरौँ, माइक्रो फाइनेन्सको पनि हेर्छौँ भने यस्तै सिनेरियो देखिन्छ, हेर्न सक्नुहुन्छ। यो पनि रहेको छ, यो आयो लोयर लो बनायो, फेरि लोयर हाई बनाएर लोयर लो बनाउनुतिर आएको छ। अब यो कहाँसम्म आउँछ भन्ने कुरा अब यहाँबाट योभन्दा तल चाहिँ सकेसम्म नजाला, यहीँ सस्टेन छ र यहाँ र यहाँ यो एरियामा चाहिँ यो दुईवटा एरियामा चाहिँ बस्ला जस्तो देखिन्छ है। इन्भेस्टमेन्टको पनि हेर्छौँ भने यो ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ, यो ट्रेन्ड लाइन खिचेको ट्रेन्ड लाइन, यो ट्रेन्ड लाइनलाई जबसम्म ब्रेकआउट गर्दैन तबसम्म चाहिँ त्यस्तो काम हामी देख्दैनौँ। तर ब्रेकआउट गर्न गइरहेको थियो, गरेको पनि छु, तर फेरि आएर करेक्सन फेरि अब यो करेक्सन भनेको यो सकेसम्म योभन्दा माथिबाट नै बाउन्स ब्याक गर्नुपर्ने हुन्छ। यसलाई फेरि ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर गयो भने चाहिँ राम्रै हुन्थ्यो। इन्भेस्टको चाहिँ अरूको तुलनामा चाहिँ इन्भेस्टमेन्टको चाहिँ हल्का राम्रो देखिन्छ है। त्यसै गरी नन लाइफको पनि त्यस्तो राम्रो कन्डिसन छैन, नराम्रै कन्डिसन छ यसको पनि, किनकि नन लाइफको त अब नराम्रो हुनै पर्यो, किनभने चाहिँ त्यसको क्षतिपूर्ति धेरै रहेको छ। नन लाइफ इन्सुरेन्सको भौतिक पूर्वाधारहरू जेनजीको आन्दोलनले गर्दाखेरि धेरै बिग्रेको कारणले गर्दाखेरि पनि नन लाइफमा चाहिँ त्यस्तै देखिन्छ है। अब डेभलपमेन्ट ब्याङ्कको पनि कुरा गर्ने हो भने यसरी हेर्छौँ भने यो एरियाबाट चाहिँ यसरी हेर्छौँ भने ट्रेन्ड लाइन खिचेर हेर्छौँ भने ट्रेन्ड लाइनभन्दा त्यति राम्रो खास सिनेरियो हामी अहिलेको अवस्थामा चाहिँ यसमा पनि देख्दैनौँ है। त्यस कारणले यसले पनि लोयर हाई बनाएर लोयर लो बनायो, फेरि लोयर हाई बनायो। अब लोयर लो बनाउनको लागि यसलाई ब्रेकआउट गर्नुपर्ने छ। यसलाई ब्रेकआउट गर्छ कि नै यो चाहिँ हामी चाहिँ पर्खेर बस्नुपर्छ। जबसम्म यसलाई ब्रेकआउट गर्नु तबसम्म चाहिँ हामी ढुक्क भएर बस्ने, हाम्रो स्टकलाई होल्ड गरेर बस्ने, यो एरियालाई ब्रेकआउट गरेर तलतिर आयो भने। तर अहिलेको अवस्थामा चाहिँ यहाँ नआउला जस्तो छ यहाँ, किनकि यसले भर्खरै यसलाई 5653लाई ब्रेकआउट गरेको छ। केही दिन चाहिँ होल्ड गर्ने अवस्थामै छौँ है हामी। सबै सेक्टरको चाहिँ यस्तै अवस्था छ है, होल्डमै देख्छौँ है। बाई होल्ड सेलको कुरा गर्ने हो भने होल्डमै हामी देख्छौँ जबसम्म। यसको पनि देख्न सक्नुहुन्छ यही रहेको छ, लोयर हाई बनायो, लोयर लो बनायो होइन, फेरि हायर हाई बनाउन गएको थियो तर बनाएन। अब यसलाई ब्रेकआउट गर्छ कि नै, त्यस कारणले गर्दा यो तलतिरको डिमान्ड जोनलाई चाहिँ ब्रेकआउट गऱ्यो भने चाहिँ अब हामी चाहिँ त्यसपछि चाहिँ हामी सोच्नुपर्ने हुन्छ। तबसम्म चाहिँ अहिलेको अवस्थामा चाहिँ त्यस्तो सोच्नुपर्ने आवश्यकता चाहिँ देखिँदैन। अब यसको पनि देख्न सक्नुहुन्छ, यो एरिया यसरी यो ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ, यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गऱ्यो भने बल्ल राम्रो हुन्थ्यो, तर ब्रेकआउट गरेको छैन ट्रेन्ड लाइनदेखि माथि नै। तर यो 3370बाट चाहिँ माथि नै सस्टेन छ अहिलेको। यही एरियाबाट 3502बाट लिएर 3370बाट 3502सम्म चाहिँ केही दिन साइडवेज जाला जस्तो देखिन्छ है। हाइड्रो पावर सेक्टरको पनि अदर्सको पनि हेर्छौँ भने सेम त्यस्तै कन्डिसन छ, लोयर हाई लोयर लोकै ट्रेन्ड छ, तलतिरै जाँदै गरेको अवस्था छ। तर जबसम्म यो एरिया देख्न सक्नुहुन्छ, यो एरियालाई चाहिँ ब्रेकआउट गरेर तलतिर आउँदैन तबसम्म चाहिँ हामी पेनिक सेल गर्दा ठिक होला जस्तो देखिँदैन, किनकि यहाँबाट चाहिँ पुनः बाउन्स ब्याक गर्न सक्छ जस्तो देखिन्छ है। अब ओभरअल नेप्सेको पनि यसरी हेर्छौँ भने हामी नेप्सेको पनि ट्रेन्ड लाइनलाई समग्रमा यसरी हामी विश्लेषण गर्दाखेरि चाहिँ कस्तो देखिन्छ भनेर हेर्छौँ भने होइन, यसरी हेर्छौँ भने नेप्सेको पनि यो देख्न सक्नुहुन्छ, यो एरियाबाट एउटा ट्रेन्ड लाइन हामी खिचेर जाउँ। हामी यो ट्रेन्ड लाइनलाई लियौँ, यो देख्न सक्नुहुन्छ यो एरियाबाट यसरी यस्तो खालको एउटा प्रवृत्तिको ट्रेन्ड लाइन नै रहेको छ, यो देख्न सक्नुहुन्छ। यो भनेको राम्रो सङ्केत हो, यस्तै प्रवृत्तिको ट्रेन्ड लाइन रहेको छ। अब यो ट्रेन्ड लाइन सँगसँगै अब तपाईँको यहाँबाट चाहिँ यसको पनि देख्न सक्नुहुन्छ, यसको पनि त्यस्तो यसको योबाट चाहिँ हेर्छौँ भने चाहिँ योबाट चाहिँ योबाट पनि ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ, यो तलतिर आएको छ। भनेपछि यो एरियाबाट चाहिँ यसरी हेर्दाखेरि चाहिँ नेस्लेले चाहिँ के एरिया चाहिँ बचाएर गयो भने, यो एरियालाई चाहिँ बचाएर गयो भने फेरि ब्रेकआउट गऱ्यो भने बजारको बढ्ने सम्भावना चाहिँ हामी बढी देख्न सक्छौँ। तर अहिलेको अवस्थामा चाहिँ यसरी देख्न सक्नुहुन्छ, यो ट्रेन्ड लाइन यसरी गएको छ। तर यो एरियाबाट चाहिँ हामी यसरी मापन गर्छौँ भने अहिलेको अवस्थामा चाहिँ यसरी हेर्छौँ भने यो एरियाबाट चाहिँ यसरी चाहिँ बजारले चाहिँ फेरि एउटा राम्रो ट्रेन्ड लाइन चाहिँ देला जस्तो देखिन्छ है। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ यसरी हेर्छौँ भने प्यारेललको आधारमा चाहिँ हामी अहिलेको विश्लेषण बजारलाई विश्लेषण गर्छौँ भने ट्रेन्ड चाहिँ त्यस्तो तलतिर आइराखेको अवस्था चाहिँ हामी देख्दैनौँ, अहिले चाहिँ आइहालेको छैन। त्यस कारणले गर्दाखेरि जबसम्म यो एरियालाई चाहिँ ब्रेकआउट गरेर तलतिर जाँदैन 2400 लगभग 80लाई तबसम्म चाहिँ बजारको यात्रालाई चाहिँ हामी फिक्स गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि अब अहिले घट्नु भनेको चाहिँ अब भोलिको दिन चाहिँ बजार के हुन्छ भन्ने कुरा हो। तर घटबढ त बजारको स्वाभाविक स्वभाव नै हो। त्यस कारणले गर्दाखेरि घट्ने बेलामा किन्ने हो, बढ्ने बेलामा बेच्ने हो भन्ने कुरा भन्दै आजको विषयवस्तुबाट बिदा हुन चाहे। हस्त धन्यवाद, शुभ लाभ।